भोजपुरको रामप्रसाद गाउँपालिका हाललाई र पुरानो चाहिँ ओखरे गाविस भनिन्थ्यो। त्यो गाउँको, त्यो गाविसको, तत्कालीन गाविसको वडा नम्बर 2 हाम्रो स्थायी घर। अब मेरो बुवा चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुनुभएको रहेछ र ब्रिटिस आर्मीबाट पहिलो छुट्टी गाउँमा आइसकेपछि गाउँकै अलिक पल्लो टोलमा मेरो आमाको माइती, मेरो आमासँग विवाह भएछ। अनि बुवा फर्केर गइसकेपछि यता मेरो दिदी जन्मिनुभयो र अर्को छुट्टीमा आउँदाखेरि चाहिँ मलाई पनि के अरे हामीभन्दा पनि आमा, बुवा, दिदी चाहिँ हङकङ जानुभयो। बुवाको ड्युटी चाहिँ हङकङमा र त्यो बेला चाहिँ म गर्भमा रहेछु, आमाको गर्भमा। हङकङमा गइसकेपछि म जन्मिएँ। हङकङको सेकङ भन्ने ठाउँमा त जन्मेको हो भनेर मेरो आमाले भन्नुहुन्थ्यो हस्पिटलमा। पछि संविधान सभाको सदस्य भएपछि म जन्मेको ठाउँ चाहिँ जानै पर्यो भनेर म त्यो सेकङसम्म पनि पुगेको थिएँ र मेरो आमालाई त्यो बेला धेरै सम्झेँ पनि मैले, मेरो आमा बितिसक्नु भएको थियो। अनि त्यो हङकङको ड्युटी सकिएपछि अथवा त्यहाँ हाम्रो बुवाको खै अब कसरी अब कार्यावधि सकियो के भयो, अनि ब्रुनाई पठाएछ ब्रिटिसले। अनि ब्रुनाईमा गइसकेपछि चाहिँ हामी लामो समय बस्यौँ र ब्रुनाईमा चाहिँ धेरै कुरा मलाई थाहा छ र हामी ब्रुनाईबाट नै रिटायर भयौँ। मेरो बुवा घरको एक भाइ मात्रै हो। मेरो बुवाको चेलीहरू दुईजना अनि आमा। मेरो बुवाको बा चाहिँ सानैमा बित्नुभएको, मेरो बुवा चाहिँ बाल्यकालमै टुरा हुनुभएको रहेछ। अनि त्यसपछि हामी काठमाडौँ आयौँ। काठमाडौँ त्यतिखेर अहिलेको जस्तो काठमाडौँ थिएन एकदमै।
ए, कति वर्षको उमेरमा आउनुभयो होला?
यहाँ त खोइ 5-7 वर्ष थियो होला त्यस्तै, अलिअलि पढियो।
ए, उता पढ्नु भएन उता? ए हजुर।
यहाँ आउँदा सबै मलाई थाहा छ, ब्रुनाईको कुरा सबै थाहा छ। काठमाडौँ पनि त्यतिखेर धेरै नै मैले थाहा पाएँ, एकदमै कम थियो, पातलो बस्ती।
कति सालमा आउनुभयो होला काठमाडौँ?
यो चाहिँ 40 सालको वरिपरि होला।
40 साल।
अनि त्यसपछि हामी अब काठमाडौँ त हाम्रो गाउँदेखि एकदमै विदेशै जस्तो हुन्थ्यो त्यो बेला रहेछ भनौँ न। पछि 62-63 सालसम्म पनि काठमाडौँ आएर बस्ने मान्छे कमै हुन्थ्यो नि त गाउँको। काठमाडौँ जानु भनेपछि त अहिले अमेरिका जानु जस्तै हुन्थ्यो हाम्रो गाउँतिरको लागि। त्यसपछि यहाँ हामी झऱ्यौँ। यहाँदेखि हामी धरान गयौँ। धरानमा चाहिँ ब्रिटिस क्याम्प थियो नि त, त्यहीँबाट सबै पेन्सनहरू सोझाउनु पर्ने। अनि लामो समय हामी, लामो भन्दा पनि 2-3 महिना हामी ब्रिटिस क्याम्पमा बस्यौँ धरानमा। त्यसपछि सबै पूर्वको खास गरी भोजपुर खोटाङको लाहुरेहरू चाहिँ धरानमा बस्ने एउटा कल्चर जस्तै थियो क्या, त्यहाँ बस्ने। अनि अब हामी पनि अब के गर्ने भन्ने घरमा सल्लाह भयो। अनि खोइ अब बुवाले भन्नुभयो धरानमा एउटा घर बनाऊ, मधेसमा धान खाने जग्गा किनौँ, त्यही प्रचलन पनि थियो। आमाले भन्नुभयो होइन, जहाँ छ जग्गा हुन्छ जग्गा, त्यही नै हामी पनि घर बनाऊँ। आमालाई दुईवटा कुराले गाइड गर जस्तो लाग्छ क्या अहिले मलाई। एउटा कुरा त गाउँघरमा आमाले हेर्नुभएको खेतकै छेउमा बारीकै छेउमा घर भएको, धरानमा घर बनाएर मधेसको धान खाने उहाँलाई अनुभव नभएको होइन। अब अर्को चाहिँ मेरो पनि मावलामा चाहिँ माइतीहरू कोही थिएन आमाको, एकजना माइती हुनुहुन्थ्यो नागाल्यान्डतिर पछि जानुभएको सानैमा। अनि उहाँ आमा बाबाको, मेरो आमालाई सायद माया लागेर पनि होला गाउँै जानुपर्छ भन्ने बुवाप्रतिको त्यो अत्तो थपाइ थियो कि भन्ने लाग्छ क्या अहिले मलाई। एउटा त्यो भयो। अब बुवाले चाहिँ त्यहाँको समग्र लाहुरेको जीवन बुझेको हुनाले धरानमै घर बनाएर मधेसमा जग्गा किन्ने, वार्षिक रूपमा 6-6 महिनामा धान ल्याउने, खाने, पेन्सन आउँछ, यस्तै सोच्नु भएको थियो अरू जस्तै। तर आमाले त्यति भनिसकेपछि बुबाले पनि मानेर गाउँ जाने निर्णय भयो। अब गाउँ जानुपर्ने फेरि बुवाको अर्को पारिवारिक कारण पनि हुनसक्छ, एकै भाइ छोरा बुढी आमाका घरमा हुनुहुन्छ, पारिवारिक एउटा सम्बन्धले पनि तानेर हो या के भएर हो हामी गाउँ गयौँ।
अथवा धरानमा राम्रोसँगले घरजम गरेर बसेको भए त तलतिरै झार्न हेर्न पनि सकिन्थ्यो। त्यो कुरा चाहिँ हेक्का राख्न सक्नु भएन या के भयो, हामी गाउँ गयौँ। अनि गाउँ गएर एकदमै पुरानो हाम्रो बाजेले बनाएको घर थियो, त्यही घरमा हाम्रो बुवाको पालामा अथवा हामी मसिनो हुँदाखेरि एउटा घर बनाइयो। धेरै खर्च लाग्यो त्यो बेला, अब मान्छेले नै भिर भत्काउनु पर्थ्यो, भिर भत्काएरै घर बनाउनु पर्ने जस्तो स्थिति भयो र हामी गाउँमा नै त्यसरी बस्यौँ होइन। पछि त्यो घर चाहिँ कस्तो भयो भन्दा त्यो गाउँमा त अलिकति लाउरे भनेपछि देखाउनु पनि पर्ने होइन, अलिकति राम्रै ठुलै घर बनाउनु खोज्नुभएछ बुवाले। पहिलो कुरा त त्यो भिर खार्दै धेरै समय लाग्यो मान्छेसँग, टाढा टाढाबाट काठहरू ढुवानी गरेर ल्याउनु पर्ने, कटाउनु पर्ने, मिस्त्रीहरू पनि अलिक बाहिरको, अलिकति राम्रै घर बनाऊ भनेर तपाईँको चाहिँ बुवाले सायद सोच्नुभयो। हुनु चाहिँ अब परम्परागतकै थियो घर चाहिँ, तर काठपात चाहिँ धेरै लाग्यो क्या।
अहिले पनि भत्का छैन त।
अनि त्यो घरमा चाहिँ बेसरी तपाईँको चाहिँ धमिरा लाग्यो। अनि धमिरा लागिसके पछाडि त्यो काठहरू चाहिँ त्यो बिरालो हिँड्दाखेरि पनि भाँसिन थाल्यो क्या। अनि पछि हामीले नै दाजुभाइले मिलेर त्यो घरलाई अब बुवाको र आमाको दुःख गरेर बनाएको घर त्यसलाई पनि पुरै नतोडौँ, यसलाई के गरौँ भने अलिकति आजको जस्तो अलिक कोठा कोठा भएको पनि बनाउँ, तर बुवा आमाकोले बनाएको त्यो जग पनि नभत्काउँ भनेर हामीले त्यो घरलाई आधी टुक्रायौँ। आधी टुक्राएर दुई तला माथि गिडेर मिल्काइदिएर मुनि चाहिँ चारवटा कोठा बनाएर अहिले त्यो घर छ। औपचारिक स्कुल त मेरो बुवाले पढेको मलाई थाहा छैन। त्यो बेलामा गाउँ गाउँमै गल्लावालहरू आउँथे, गल्लावालले फकाएर लान्थे भन्ने पनि थियो। मेरो बुवाकै पालामा त त्यहीँबाट त गाउँबाट त गल्लावालले भगाएर लगेको होइन, किनभने यो दोस्रो विश्वयुद्ध पनि पार भएर ओरै नै आइसकेको थियो बुवा भर्ती हुँदा त। दोस्रो विश्वयुद्ध ताकाको होला, त्यो गाउँैबाट उठाएर लाने चाहिँ धरानमा झर्नुभएको। अनि मेरो बुवाको साइली फुफू चाहिँ लाउरेनी, अनि उहाँको मेरो बुवाको फुफा पर्नुभयो नि त, उहाँले चाहिँ तपाईँको क्याम्पमा आफ्नो नम्बरीहरूसँग कुरा गरेर मेरो पनि भँदैछ भर्ती लाउनु छ भनेर तपाईँको चाहिँ त्यहाँसम्म पुर्याउने काम भयो र बुवा भर्ती लागेर जानुभयो।
कति सालमा हुनुभयो होला भर्ती?
ठ्याक्क भर्ती भएको त मलाई थाहा छैन कति सालमा हो।
अवकाश भएको
अवकाश भएको चाहिँ 1980भन्दा पछाडि 85 र 80को बिचतिर हो कि जस्तो लाग्छ मलाई। अङ्ग्रेजी टाइम एकुरेट थाहा छैन, नेपाली चाहिँ 40 हो।
ए भएको पनि 35 वर्ष जति भइसक्यो, 35 वर्ष जस्तो भइसक्यो।
गाउँमा बस्यौँ हामी। ब्रुनाईमा दुईजना भाइ बहिनी जन्मे, म हङकङमा जन्मेँ, दिदी गाउँमै जन्मिनु भएको थियो। हामी छजना भयौँ भनौँ न, उताबाट फर्किने चाहिँ हामी छजना भयौँ, चारजना छोराछोरी, दुईजना बुवा आमा। अनि गाउँमा आएर फेरि चारजना भाइ बहिनी थपिए। अब मेरो बुवा त 35-36 वर्षको त हुनुहुन्थ्यो होला त्यसै रिटायर हुँदा। अनि हामी 10जनाको परिवारले चाहिँ गाउँमा बितायौँ। ब्रुनाई जाने पटक पटक बुवाको निम्ति चिठी आएको थियो, मेरो बुवा जानु भएन। मेरो बुवाले भन्नुहुन्थ्यो क्या, अब मैले जति दुःख गरेँ गरिहालेँ, अब धेरै दुःख नगरौँ, दुःख त हामीलाई यहाँ धेरै छ भनेको बेला हामी राम्रोसँगले लाउनु र खानु पनि पाउँदैनौँ, तर तिमीहरूलाई छोडेर मैले थप अब उहाँ पृथ्वीको पल्लो छेउ भन्नुहुन्थ्यो क्या मेरो बुवाले चाहिँ, खालि पृथ्वीको पल्लो छेउमा अनि यो उमेरमा गएर पैसा कमाएर तिमीहरूदेखि पर रहेर त त्यसलाई के सुख भन्ने एक भन्नुहुन्थ्यो। अनि मेरो बुवा र आमा चाहिँ बिहान राति नै उठ्नुहुन्थ्यो क्या, अनि उठेर जाँतो पिन्नुहुन्थ्यो, मकै पिन्नुहुन्थ्यो। अनि मकै नपिनेको बेलामा चाहिँ त्यो मालमत्ता तपाईँको सबै भुइँमा झारेर अगेनाको वल्लोपट्टि र पल्लोपट्टि बसेर ठुलो डेक्चीमा बिहानै सबै मस्काउनुहुन्थ्यो क्या। अनि त्यहाँ कुरा गर्नुहुन्थ्यो क्या। सबभन्दा पहिला त राति देखेको सपनाको कुरा गर्नुहुने उहाँहरूले, मेरो आमा चाहिँ बेसरी नै सपनाको कुरा गर्नुहुने। अनि बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने अब के परदेशी नै अब भन्नुहुन्थ्यो क्या। अनि मेरो आमाले चाहिँ त्यो अलिकति माया प्रेमको कुरा हुन्थेछ क्या, म चाहिँ ओछ्यानभरि सुन्थेँ क्या। मेरो आमाले चाहिँ म मरिगएँ भने त बिहा गर्छौ होला नि भन्नुहुन्थ्यो क्या।
अनि मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो, के बिहा गर्नु अब यो 5-6 जना छोराछोरी त्यो 8 चाहिँ भइसकेको थिएनौँ, तिमी मऱ्यौ भने त म एउटा, अब हामीसँग धेरै कम्मल थियो पल्टनबाट ल्याएको, एउटा कम्मल लान्छु, छोराछोरीलाई पनि लान्छु, अनि तल लगेर सप्तकोशीमा हामी कम्मल नपोकिएर हामी सप्तकोशीमा पस्छौँ भन्नुहुन्थ्यो कि बुवाले। तर त्यतिखेर त्यस्तो भन्नुहुन्थ्यो। पछि मेरै बुवाले अर्को बिहे गर्नुभयो कि फेरि,
ए, यो 8जना छोराछोरी अर्को।
होइन मेरै आमाबाट 8 जना त भइयो।
ए ए
तर पछि म जनयुद्धमा लागेँ, जेल परेँ, परिवार क्रमशः विघटन हुँदै गयो, आमा एकदमै रक्सी बढी खानुभयो होइन। एक ढङ्गले चाहिँ अब त्यो चाहिँ के भन्ने, अब यो दुर्व्यसनी जस्तै हुनुभयो होइन, आमा हुनुभयो।
आमा आमा।
अनि त्यतिखेर अब बुवाले पनि अब त्यसो भन्ने मान्छे अर्को बिहे गरेर अन्त्यतिर बस्नु भएछ। म पछि जेलबाट निक्लेपछि मैले भेटिनँ र पछि फेरि भेट भएर बेलायत जानुभएको थियो। अब खासमा चाहिँ उता पल्टनबाट आएपछि मेरो छातीभित्र चाहिँ एउटा नमिठो खालको एउटा ज्वाला थियो क्या। ब्रुनाईबाट जब गाउँ आएपछि मलाई चाहिँ असाध्यै बढी मलाई चाहिँ उतैको याद आउने, मलाई पटक्कै बस्नु मन नलाग्ने के यता। मेरो साथी उतै सम्झिने, खानेकुरा उतै सम्झिने, बजार हजार उतै सम्झिने, समुद्रको किनार, त्यो किनारमा तपाईँको चाहिँ खेलिएको खेल जम्मै उतै सम्झिने क्या। बेलुका भएपछि गाडीको ताती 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 हेर्थेँ म। यहाँ त केही अनकन्टर थियो, त्यो त गाडी त कल्पना पनि हुन्थेन हाम्रो गाउँमा त। हेर्नुहोस्, धरान झर्नुपर्छ 4 दिन हिँडेर गाडी भेट्नुलाई। अनि बेसरी उताको याद आउने, यता दुःख बढ्दै गयो, त्यो दुःखमा अब खानु लाउनु पनि अब घट्दै गयो भनौँ न। अनि बढी उताको याद आउने एक, अनि त्यो यादमा चाहिँ एकदमै साह्रो क्या, धेरैचोटि मैले भनी पनि सकेँ। आकाशमा हवाईजहाज कहिले कहिले झुक्किएर आइपुग्ने नि त गाउँमा। हाम्रो गाउँ झुक्किरहँदै एउटा रुटै थियो भोजपुर, हप्तामा एकचोटि दुईचोटि आउँथ्यो, अनि हप्तामा एक दुईचोटि चाहिँ तुमलिङटार जान्थ्यो क्या जहाज। अनि त्यो जहाजलाई हेरेपछि चाहिँ ज्यादै नै मन तपाईँको चाहिँ सलबलाउने क्या, बस्नै मन नलाग्ने। जहाजै चढेर आएको, जहाजै जहाज भएको देशमा, गाडी नै गाडी भएको देशमा जीवनभरि अब गाडी पनि देख्न नपाउने, जहाज पनि चढ्न नपाउने, त्यो ठाउँमा पुग्न पनि नपाउने, सारा आफ्नो मन मस्तिष्क साथी सङ्गी जम्मै उहाँ छ। अनि बढी नै याद आउने। र त्यतिखेर आमालाई भन्थेँ क्या, उता हिमालतिर, हिमालदेखि नै फर्केर आकाशमा जहाज हेर्दै जानुपर्छ, अब यहाँ बस्नु हुँदैन, हाम्रैतिर उतै जानु म भन्थेँ क्या। अनि आमाले भन्नुहुन्थ्यो, होइन यहीँ हो नि हाम्रो घर, कसरी जाने, हामी त त्यहाँ त जागिर खानु गएको बुवा, फर्केर आउनु त यहीँ हो नि भन्नुहुने। तर पनि अब त्यो दुःखहरू बढ्दै गएको हुनाले होला आमा पनि रुनुहुने क्या, उता सम्झिनु पनि हुन्थ्यो होला, रुनुहुन्थ्यो होला। अब मुस्लिमहरूको देशमा जन्मेको, त्यहाँ त अब गाई गोरु सबै खाने होइन, हुर्किएको भनौँ न। अनि हाम्रो गाई छ गोरु छ, कसरी छोडेर जाने भन्नुहुन्थ्यो क्या आमाले। मैले चाहिँ भन्थेँ काटेर खानुपर्छ, काटेर खाने अनि जाने, यसो भन्नु, यस्तो कुराहरू हुन्थ्यो। खालि उतैको याद आउने क्या, सपना पनि उतैको, याद पनि उतैको। त्यो त पछि जनयुद्धतिर पछि अनि त्यसरी हुँदै आयो। अनि मलाई चाहिँ त्यस्तो सुखदेखि यस्तो दुःखमा किन आएको होला, मान्छेहरू यो सुखी र दुखी किन भएको होला, त्यस्तो थियो त्यहाँ समाज, यहाँ यस्तो छ होइन। त्यतिखेर अब अन्डा रोल वहीँ खाएको, तपाईँको चाहिँ पिज्जा पनि खाएको, बर्गर पनि खाएको, चाउमिन पनि खाएको। गाउँमा त केही देख्नु नपाइने, त केही नै देख्नु नपाइने क्या। त्यो तपाईँलाई चाहिँ त्यो बर्गरको याद आएर आमालाई चाहिँ बासी भात क्या ठुलो त्यो पुन्युले ढ्याक्क पस्केर अनि हातमा राखी माग्थ्यो कि, अनि माथिबाट चाहिँ नुन लगाइदिएर अनि म चाहिँ बर्गर सम्झिँदै खान्थेँ। त्यस्तो हुँदै गयो, त्यो अभावको महसुस भयो भनौँ न। अनि पछि 46 सालमा प्रजातन्त्र आयो। म 5 क्लासको अन्तिम अन्तिमतिर पुगेको थिएँ, 6मा जान लागेको, स्कुल जानुपर्ने 2-2.5 घन्टा। अनि प्रजातन्त्र आयो भनौँ, बेसरी गाउँको मान्छेहरू सहरबाट फर्किए क्या, कसैले चार तारे झन्डा बोकेर, कसैले हँसिया हतौडाको झन्डा बोकेर, गाउँमा एउटा लहरै आयो जस्तो। एउटा स्कुलबाट अर्को स्कुलमा जानुपर्ने, जुलुस गरेर अर्को स्कुलमा जानुपर्ने, यस्तो चलो। त्योभन्दा अगाडि नै तपाईँको विद्यार्थीहरू सङ्गठित हुनुपर्छ भनेर लुकी लुकी टिकट पनि कटाएको थियो, तर हामीले त बुझेर त काटेको थिएनौँ। अनि प्रजातन्त्र आयो, आएपछि घटना र विचार कार्यक्रम आउँथ्यो रेडियोमा, त्यो सुन्दै सुन्दै घर वरिपरि अघेनाको वरिपरि हामी 8जना छोराछोरी आगो ताप्दै बसेको, बुवा आमासँग 10जना। जहिले आगो तापिने बेलुका जाडो हुने नि त, भने जस्तो लुगा नहुने पनि होला गाउँमा, हुन्थेन नै। अनि कुन पार्टीमा लाग्ने होला त भन्ने छलफल भयो क्या त्यहाँ घर परिवारमा। अनि मेरो बुवाले चाहिँ भन्नुभयो, अब कम्युनिस्ट पार्टीको सरकार थियो माओ सेतुङको चाइनामा, त्यो म हङकङको र चाइनाको बोर्डरमा ड्युटी थिएँ। अनि उतापट्टि चाहिँ सबै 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 मान्छे माटोमा निक्लिन्थ्यो कमिला जस्तो, सबैले बराबर काम गर्ने बराबर खाने भन्थ्यो। अनि त्यहाँ धनी पनि थिएन गरिब पनि थिएन भन्नु त मेरो बुवाले त गएर नै त हेरेको नै, यस्तो बोर्डरबाट हेरेको न हो त, सुन्नुभयो त्यस्तो। अनि त्यो कुरा सुनेपछि मलाई आहा, धनी र गरिब नहुने देश त कम्युनिस्ट पो रहेछ त, त्यसो भए कम्युनिस्ट हुनुपर्छ भन्ने मेरो दिमाग, मैले बाबालाई प्रतिप्रश्न पनि गरिनँ, तर तपाईँको कम्युनिस्ट यसरी हुनुपर्दो रहेछ जहाँ बराबर हुँदो रहेछ, ठुला साना हुँदैन रहेछ, सबैले उस्तै काम गर्दो रहेछ र उस्तै खाँदो रहेछ, कम्युनिस्ट हुनुपर्छ भन्ने दिमागमा बिउ रोपियो क्या। त्यसपछि म अनि अन्ध्रासोबीमा लागिहालेँ। अनि यसो यसो गर्दा गर्दै गर्दा गर्दै 8-9 क्लासमा पुग्दाखेरि त मलाई 11वटा मुद्दै लाग्यो राजनीति। त्यसपछि गाउँमा बसिसक्ने स्थिति नै भएन। पछि क्याम्पस पढ्नु गएँ, क्याम्पसमा पनि हमला भयो, दुनियाँ भयो, यता भागेर हिँड्नु पऱ्यो। अनि त्यसपछि त्यहाँ पढ्ने वातावरण भएन, पुरै मुद्दा मुद्दा।
अनि दाइ यो
अनि एउटा पार्टीले अर्को पार्टीलाई बाटो छेक्ने, अर्को पार्टीले अर्को पार्टीलाई बाटो छेक्ने, साङ्गीतिक हमला हुने, दुनियाँ हुने, शान्ति सुरक्षा नै पहिलो चुनौती बन्यो होइन। अब प्रजातन्त्र आएपछि त गाउँ त धेरै अराजक भयो नि। काङ्ग्रेसको घरमा कम्युनिस्ट मलामी पनि जानु नहुने, कम्युनिस्टको घरमा काङ्ग्रेसहरू बिहे व्रतमा पनि जानु नहुने, यस्तो रेखा तपाईँको कोरियो कि त्यो फेरि एकतै हुन नसक्ने गरी समाज त राजनीतिले यसरी फुटायो नि त त्यो बेला। अनि त्यही सिलसिलामा तपाईँको स्कुलमा आन्दोलन, तालाबन्दी, यता सार्वजनिक उता के के चुनावको मुद्दा, यसो यसो गर्दा गर्दै थाम्नै नसक्ने गरी मुद्दा लाग्यो नि। त्यस्तो पनि केही मुद्दा, अरू गाउँघरको पनि केही मुद्दा, थुप्रै मुद्दाहरू क्या। एउटाले तपाईँको चाहिँ गल्ती गर्ने गाउँले मुद्दा लगाइदिने कि, अब बजार हजारमा ठुलो तन्नेरीहरू झगडा गर्ने, यसो हामी हेरी हिँडिने, अनि फलाना पनि फलाना पनि फलाना पनि 32-34 जनालाई एउटै मुद्दा लगाइदिने कि।
ए राइट, ए झगडा हुँदाखेरि जति झगडा राजनीति।
झगडा हुँदाखेरि पनि आमसभामा पनि झगडै हुने, बजारमा पनि झगडै हुने, यता हुने, स्कुलमा पनि त्यस्तै हुने, मास्टर पनि पार्टी पार्टीको भयो। त्यसपछि यो मास्टरले यो भन्ने, त्यो मास्टरले त्यो भन्ने, एक वर्ष तालाबन्दी स्कुलमा। त्यही त म कलेज पढ्नु गएँ। एक ढङ्गले मैले कलेज पढ्ने जाने बेलासम्म चाहिँ अब राजनीति यस्तै छ, धेरै नगर्नु पऱ्यो, बुवा आमाको सपना अर्कै छ, बाबुआमाकै बाटोमा लाग्नु पऱ्यो भन्नेमा पुगिसकेको थिएँ म। त्यसपछि क्याम्पसमा गएर जोइन गरेको दिनै मलाई नेविसङ्घको केटाहरूले बाटो छेकेर कुटिहाल्यो क्या, त्यो बस्नु सक्ने स्थिति नै भएन।
ए हजुर,
एकातिर तपाईँको चाहिँ अदालतमा मुद्दा, पुलिसमा मुद्दै मुद्दा, अर्कोतिर त्यहाँ अब समाजमै सहज नभएपछि त झनै बाँच्न नसकिने स्थिति आयो। अनि जुन दिन मैले क्याम्पस जोइन गरेँ त्यही दिन नै म माथि साङ्गीतिक हमला भयो र त्यही राति मैले जिल्ला छोडिदिएँ र म धरान झरेँ। त्यसपछि मैले भर्ती ट्राई गरेँ, लाहुरे नै जाने ट्राई गरेँ। लाहुरे जाने ट्राईमा एकदमै आफू फिटफोर हुँदाहुँदै पनि तपाईँको चाहिँ त्यो पुलिस रिपोर्टमा फेल हुने क्या। पुलिस रिपोर्टमा चाहिँ अब विभिन्न मुद्दाहरू हुने, त्यसमा फेल हो।
यो 54-55तिरको कुरा होइन?
त्यो फेल भएपछि अनि त्यसपछि चाहिँ अब यो पनि नहुने रहेछ। हङकङ जाने मेरो आइडी त थियो, तर म अब यसरी जाँदिनँ, समाजमा भएको यो असमानताको विरुद्धमा नै लड्छु भनेर म हिँडेँ। अब त्यहाँ चाहिँ स्थानीय तपाईँको चाहिँ साथीभाइहरू त त्यति थिएन, भूमिगत नै जाने त बाहिरी कन्ट्याक्टहरू नै भए। अब म यता पश्चिमतिर माओवादी आन्दोलन चर्किराखेको, मलाई चाहिँ त्यो इन्ट्रेस्ट हुँदै गयो क्या। म्यागजिनहरूमा हेर्ने, कहाँ कहाँको फोटोहरू, फिलिपिन्सको हेर्ने, पेरुको हेर्ने, यस्तो यस्तो त्यो एउटा फोटोमा म दिनैभरि बिताइदिन्थेँ कि एउटा फोटो हेर्नु पाएँ भने। त्यसरी म विभिन्न ढङ्गले कल्पना गर्थेँ कि त्यो फोटो, छापामारको फोटो हेरेर।
किन त त्यस्तो मोह?
त्यस्तो मोह भयो मलाई, त्यो के भयो के भयो, मलाई आकर्षण त्यस्तो बढ्यो के यो चाहिँ अब सङ्घर्षबाट नै राजसत्तालाई चाहिँ बदल्नुपर्छ भन्ने। अनि त्यसपछि यता गोपाल खम्बुको पूर्वतिर आन्दोलन चलिराखेको थियो, भूमिगतै आन्दोलन। अनि उहाँहरूको पनि के थियो भने मार्क्सवाद, लेनिनवाद र माओवादकै मार्गनिर्देशनमा नेपालको क्रान्ति सम्पन्न गर्नुपर्छ, सबै खालको उत्पीडनको अन्त गर्नुपर्छ र माओवादीसँग सहकार्य र एकता नै अन्तिम हुनुपर्छ भन्ने भइसकेपछि यहीँबाट भेटिन्छ होला माओवादी भनेर म त्यहाँबाट लागेँ। पछि नँदै भेटियो। पहिलो कुरा त मानसिक तालिम हुनुपर्थ्यो होइन, मानसिक रूपमा ठिकठाक भइसकेपछि अनि अलिक भौतिक तालिम भन्ने कुरा त त्यो दोस्रो कुरा हो, विभिन्न ठाउँमा त्यो त गरियो।
ठिक छ।
अब तर जनयुद्धमा अस्ति मैले एउटा उमा भने क्या, अब जनयुद्धमा म लाग्दाखेरि म एउटा कार्यक्रममा अतिथि भएर गएको थिएँ। म यसरी अतिथि हुन्छु, मन्त्री हुन्छु, पूर्व मन्त्री हुन्छु भनेर हिँडेको थिइनँ।
हजुर
कोलम्बस तपाईँको चाहिँ स्पेनबाट हिँड्यो, तर ऊ अमेरिका हिँडेको थिएन, ऊ त भारतको मसला किन्नु हिँडेको थियो, तर ऊ अमेरिका पुग्यो। म पनि जनयुद्धमा लाग्दाखेरि मलाई थाहा थिएन म यस्तो चाहिँ कुनै सरकारी पद लिन्छु भनेर मैले कहिल्यै कल्पना गरेको थिइनँ। खालि मैले कल्पना के मात्रै थियो भने म शहीद हुन्छु भन्ने मात्रै थियो क्या। म शहीद हुन्छु, म शहीद भएपछि यो देशमा परिवर्तन हुन्छ, शहीदहरू अमर हुन्छ, म अमर हुन चाहन्थेँ। तर के गर्दै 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 आउँदा यो मन्त्री भइयो, प्रमुख अतिथि भइन्छ। अनि मलाई त्यो दिनको याद आउँछ क्या। मैले त्यो बुवाले तपाईँको जब 5 क्लासमा पढ्दाखेरि कम्युनिस्टहरू राम्रो हुन्छ भन्ने जब प्रभाव पऱ्यो नि, त्यसै मैले कम्युनिस्टको किताब खोज्न थालेँ। तर कहाँ यो चाहिँ पाइन्थ्यो र कम्युनिस्ट किताबहरू त्यसरी गाउँमा।
हजुर।
एउटा दाईको घर काङ्ग्रेस थियो, काङ्ग्रेसको दाई थियो नेता, त त्यो घरमा चाहिँ मार्क्सको जीवनी थियो क्या,
ए हजुर हजुर।
मार्क्सको जीवनी थियो। त्यो चोरे,
त्यो अङ्ग्रेजीमा थियो नेपालीमा?
नेपालीमा थियो, त्यसलाई चोरेर घर लगे
ए हजुर। कसरी चोर्नुभयो त? त्यो केही घटना छ?
होइन। अब यसलाई लगेर पढ्नु पर्यो भनेर, त्यसलाई चाहिँ मैले उहाँको कोठाबाट, म बास बस्नु जाइरहन्थेँ, त्यहाँ उहाँको कान्छा भाइ मेरो साथी थियो।
सुटुक्क।
भोलिपल्ट उठेर हिँड्दाखेरि किताबै बोकेर हिँडेँ। अब त्यो अङ्ग्रेजीमा छापिएको किताब विभिन्न चाहिँ नि भाषामा होइन ट्रान्सलेट हुँदै आउँदाखेरि कतिपय बिग्रेको पनि होला, कतिपय शब्दहरूमा मुखै नलाग्ने के पढ्दाखेरि त्यस्तो भयो। तर मार्क्सको जीवनी टोटलमा मैले चाहिँ बुझेँ। अनि बुझेपछि झन् कम्युनिस्ट हुनुपर्दो रहेछ भन्ने त्यो आदर्शले प्रेरित गर्यो क्या।
यो किताब चोरेर त्यति बेलै मार्क्सको जीवनी पढ्नुभयो
यो छमा मार्क्सको जीवनी मैले त्यही बेला पढेको, धेरै बुझिनँ। अहिले फर्केर गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई ऊ हुन्छ कि पुनर्स्मरण राम्रोसँगले हुन्छ, यहाँ यस्तो भन्नु खोजेको थिएछ, त्यहाँ त्यस्तो भन्नु खोजेको थिएछ, त्यो उसको किताबमा लेखेको शब्द नै उच्चारण गर्न नआउने कि कोही कोही त्यस्तो अप्ठ्यारो जस्तो लाग्छ। अब कस्तो भयो भने बुवासँग भन्दा पनि बढी चाहिँ आमासँग नै विभिन्न कुराहरू भएपछि आमा चाहिँ छोराछोरी र बुवा बिचको पुल बन्नुहुन्थ्यो क्या। आमा मार्फत हामी कुरा राख्थ्यौँ। अब बुवा चाहिँ अलिकति अब आर्मी स्वभाव नै पनि थिए, तर कैयौँ प्रसङ्गमा बुवा चाहिँ फेरि यस्तो कोमल पनि थिए, रिस पनि थियो। उहाँको मन फिरेको बेला चाहिँ फेरि त्यो नबिर्सिने ढङ्गको छापहरू, नबिर्सिने ढङ्गको व्यवहारहरू उहाँले गर्नुहुन्थ्यो क्या। त्यस्तोहरू त थुप्रै छ घटनाहरू। अब सानोमा त तपाईँको अब पल्टनमा बस्दाखेरि अब म छोरा, अब रहरको छोरा पनि भएँ होला पहिलो है। मेरो बुवा चाहिँ ड्युटीमा जानुहुन्थ्यो, रातो भेष लगाएर जानुहुन्थ्यो क्या, त्यो यसो त्यो सहरको त्यो यसो उ गर्ने। अनि पसिनैसरी तपाईँको चाहिँ भएर आउँदाखेरि उहाँले मलाई आउनु बित्तिकै साइकलमा लगाएर डुलाउनु लाने क्या, हावा खुवाउनु साइकलमा।
साइकलमा?
अनि एक राउन्ड सहर घुमाएर ल्याइसक्यो, त्यो बस्ती क्याम्प घुमाएर ल्याइसकेपछि अनि त्यसपछि म चाहिँ टाढोको तपाईँको त्यो बिजुली बत्ती लहरै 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 हिँडेको गाडीको लाइट हेर्दै बस्थेँ क्या म। र मलाई असाध्यै मनपर्ने चाहिँ सुन्तला रङको कार चाहिँ मलाई बढी मन पर्थ्यो क्या।
ए हजुर।
र मलाई त्यस्तै खालको सानो खेलाउना कार पनि किनिदिनु भएको थियो। अनि प्रत्येक आइतबार छुट्टी हुने उहाँले हामीलाई समुद्र लानुहुन्थ्यो। समुद्रमा गएर हामी बल्छी हान्थ्यौँ। अनि यो अहिले यो सुपर मार्केटतिर अहिले भर्खर भर्खर देख्छु म नेपालमा त्यो प्राउन चिप्सहरू क्या, त्यतिखेर क्यानको तपाईँको चाहिँ कोकहरू बोकेर प्राउन चिप्सहरू बोकेर समुद्रको किनारमा हामी खान्थ्यौँ। हावाघरतिर डुल्नु लाने, नेपाली टेलिभिजनहरू देखाउनु हुने, त्यो बेला नेपाली टेलिभिजन स्टेसन रेडियो स्टेसनहरू थियो ब्रुनाईमा। माइली बहिनी जन्मिँदाखेरि अब त्यहाँ त दिउँसै जस्तो बत्ती बल्ने नि त, अहिले त्यस्तो याद हुन्छ कि त्यतिखेरै। अनि माइली बहिनी हस्पिटलमा जन्मिएको थियो, अनि बुवा र म चाहिँ आमा हेर्नु जाँदै थियौँ कि साँझमा राति। अनि त्यो थर्मसमा तपाईँको त्यो बियर जस्तै हुन्छ कि एउटा मेक्सन भन्थ्यो, यहाँ त मैले देखेको छैन। मेक्सन चाहिँ त्यो उमा झानेर, मसलामा झानेर, ज्वानोमा झानेर बुवाले चाहिँ थर्मसमा बोक्नु भएको। एकपट्टि चाहिँ मलाई यो दुईवटा औँला दिनुहुन्थ्यो कि यसरी यो दुईवटा औँला दिएर हामी हिँड्दै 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 गएको। अनि हस्पिटलमा पुगिसकेपछि चाहिँ आमा सुतिराख्नु भएको, अनि मेरो माइली बहिनीको चाहिँ त्यो लुगाले छोपिएको अलिकति कपाल मात्रै देखेको क्या मैले, कपाल मात्रै देखेको। अनि रेडियोमा सानो गीत बजिराखेको, त्यो गीत चाहिँ पोहोर साल खुसी फाटो, त्यसलाई पनि मैले टालेँ। अरुणा लामाको गीत रहेछ, कसो गीत त्यतिखेर थाहै भएन, त्यो गीत मैले सुनेँ र पछि मेरो आमाले पनि गुनगुनाउनुहुन्थ्यो। त्यो गीत चाहिँ अहिले पनि म यसो गाडीतिर बज्यो भने कतै बाटोमा बज्यो भने उभिएर सुन्छु क्या, त्यस्तो म त्यो छाप छ।
त्यो घटनासँग के रेडियोले बजाउँथ्यो त?
हो बजाउँथ्यो। थुप्रो गीतहरू मलाई कण्ठ छ, ब्रुनाईमा बजेको गीतहरू थुप्रै गीत पुरानो।
ए हजुर हजुर,
24 घन्टा कति बज्थ्यो थाहा थिएन, जस म त्यो गीत चाहिँ त्यहाँको चाहिँ कण्ठै हुन्थ्यो।
त्यो संयोग त्यो बजेको
रेशम फिरिरी उडेर जाउँ कि डाँडा भन्छ, रेशम फिरिरी, पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी भन्न घुम्न जाउँला, अनि अङ्कुशेले तानौँ कि झटारोले हानौँ कि भन्ने गीतहरू, अनि तपाईँको चाहिँ परदेशी नानी आँगनमा दिनुहुन्न बास अनि गीत थुप्रो कण्ठ छ मलाई। अब पैसाहरूको मामिलामा चाहिँ आमाबाटै हुने, पेन्सन थाप्नु हामी बुवासँग धरान झर्थ्यौँ, घरमा थुप्रो ऋण हुन्थ्यो। अनि पेन्सन थापेपछि पैसा नमास्नु पाए हुन्थ्यो भन्ने मलाई लाग्ने। बुवाले चाहिँ बेसरी खानेकुरा खुवाउने कि हामीलाई, यो बुवाले नकिने पनि हुन्थ्यो भन्ने। अनि पैसाहरू त्यतिखेर उहाँले चाहिँ नमागी नै दिनुहुन्थ्यो क्या। अनि यसरी चाहिँ नगरिदिए हुन्थ्यो मेरो बुवाले, घरमा लगेर आमालाई दिनु पाए खुसी हुनुहुन्थ्यो। कति घरमा ऋण छ, त्यो ऋण तिर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि बुवा चाहिँ के भने भोलि ऋण जेसुकै होस् मतलबै हुन्थेन, आज पैसा छ भने आजै छोराछोरीले खाओस् यति हो, बुढाको मान्यतै आज खानुपर्छ भन्ने मात्रै थियो। धरानबाट पेन्सन थापेर सुँगुरको मासु 4 दिनको बाटो बोकेर घर लान्थ्यो, पाउरोटीहरू घर लाने, एक वर्ष पुग्ने मसला लाने, सबै खालको मसला, साबुन, चिनी, तर एकै पैसा नलाने। अनि आमा रुनुहुने, किन यसरी पैसा ल्याउनु पर्छ नि, यत्रो ऋण छ, ऋण माग्नु मान्छे आएको आएकै, ऋण पो तिर्नुपर्छ त भन्ने बुवालाई चाहिँ त्यो मतलब नहुने।
घरमा भयो।
दुःखहरू बढ्दै गयो बढ्दै गयो। बुवाको पनि अब त्यो लाहुरेको नयाँ रस सकियो है, छोराछोरीले थिच्दै लग्यो, घरबाट बाहिर ननिस्किने स्थिति भयो क्या ऋणै ऋणले। ऋण अब यताको 200, उताको 500, उताको 400, यताको 150 रुपियाँ पनि ऋण हुन्थ्यो नि त। एउटै ठाउँको भएदेखि त एकचोटि माग्नु आउँथ्यो होला, त्यो 50 ठाउँको भएपछि त मान्छे माग्नु आएको आएकै हुने। अनि चाहिँ मलाई टेन्सन हुन्थ्यो क्या, आमा रुने, मलाई टेन्सन हुने। अनि बुवा चाहिँ तपाईँको भर्सक त्यो ऋण माग्नु आउनेसँग देखा नपर्नु पाए हुन्थ्यो भन्ने जस्तो बुवालाई पनि हुने। काम गरिन्थ्यो, अब काम वैज्ञानिक नभएपछि त दुःख पाउने नै हो। त्यही मकै छरो, त्यही कोदो रोपो, यसो गर्दा गर्दै हामीसँग कम बारी थियो, खेत त थियो खोलापारी, हामी गर्न नसक्ने, त्यो पनि साहुले आधी काटेर लगिदिइहाल्यो। अनि अर्काको बारीहरू पनि हामीले यस्तो अधियाहरू गऱ्यौँ, हामी बढ्दै गयौँ, बढ्दै म र दिदी कोदो रोप्ने, बुवा खन्ने मकै, यस्तो गर्थ्यौँ। अनि त्यसो भइसकेपछि के अरे चाहिँ चिनामा चाहिँ म बुधबार जन्मेको हुनाले यसलाई चाहिँ भैँसीले फाप्छ भनेर त्यो चिना हेर्ने ज्योतिषीले भनिदिएको थियो कि यो बुधबारको मान्छे हो, यसलाई बेसरी भैँसीले फाप्छ भनेको थियो।
यहाँहरूकै राईको ज्योतिषले कि अर्को बाहुनको ज्योतिष?
ज्योतिषी त ज्योतिषी त्यही राई नै थियो, तर बाहुनले पनि त्यही ज्योतिषी लाउँथ्यो कि, त्यस्तो राई थियो।
ए त्यही कछार हान्ने त्यस्तै
होइन होइन होइन, चिना हेर्ने, चिनै हेर्ने, सबैभन्दा राम्रो हेर्ने भन्ने उनै थियो क्या।
चिनै हेर्ने? ए हजुर। ए
अनि अब त्यो पुरै त्यही संस्कार संस्कृतिमा हुर्किएको मान्छे, कामै त्यही, उहाँ जिन्दगीभरि नै ज्योतिषी हुनुभयो,
उहाँ राई नै हुनुहुन्थ्यो?
राई नै हुनुहुन्थ्यो,
ए हजुर।
खोटाङतिरको हुनुहुन्थ्यो। बेला बेलामा चिना हेर्नु आउनुहुन्थ्यो। मेरो चाहिँ आमाको रिलेसन पनि नजिकै हुनुहुन्थ्यो, बुढा मान्छे हुनुहुन्थ्यो। अब भैँसी पाल्ने र अलिकति त्यसले चाहिँ सुख फर्काउँछ कि भन्ने जस्तो नि, भैँसी पालेर राँगा जन्मिन्छ, पानी जन्मिन्छ, त्यसलाई बेच्ने, घिउ बेच्ने, यस्तो दुध त बिक्री हुन्थेन, भैँसी नै पालौँ न त भन्ने घरमा सल्लाह भयो। घरमा चाहिँ पैसा थिएन, किन्ने पैसा भएन भनौँ न। बुवाको पेन्सन नै 700 थियो महिनाको। पछि बिस्तारो बढ्दै गर्दा अहिले त पछि त झन्डै लाख पुग्यो। हुनु त अब त्यो बेलाको 700 र अहिलेको लाख उस्तै हो, पैसाको भेल्यु थियो त्यो बेला, अहिले त छैन। अनि हामी चाहिँ भैँसी खोज्नु गयौँ, अब सानो पाडी लिएर बढाउने भन्ने सपनामा गइयो। पारी खोला तरेर, सिक्तेल खोला तरेर गोगने भन्ने गाविस, बुवासँग गइयो, सानो पाडी भेटियो, उधारो 700मा।
बुवासँग जानुभयो?
अनि त्यसलाई लिएर आइयो। अब लाउरेले तिर्छ होला भन्ने भयो नि त, उता पनि लिएर आइयो। आउँदा आउँदै त्यो पाडी चाहिँ एकदमै रोगी क्या, रोगी थियो पाडी, जुका पसेको रहेछ नाकभरि, हिँड्नु सकेन। नसकेपछि हामीले बाटोमा गोठमा, अरूको गोठमा बाँध्यौँ र बेलुका तपाईँको चाहिँ निस्क्यौँ। साँझ पर्दै थियो, बुवा र बुवा बोलिराख्नु भएको थियो, म पछि पछि अलिकति सुन्तला बोकेर हिँडिरहेको थिएँ, म 2मा पढ्थेँ। अनि त्यसपछि बुवाले भन्नुभयो, धेरै माथि निक्लेपछि घरदेखि झनै झनै आधी घन्टा तल, तलदेखि त निकै माथि निक्लेपछि एउटा बरको झाङ छ, त्यो बरको झाङमा निक्लेपछि त्यो सिँढी थियो, त्यहाँ बुवाले फर्केर भन्नुभयो, यो कोट लाउनु भएको थियो, हरियो कोट, यो कोट मैले लन्डनमा किनेको हो, मलाई हेर त कतिको सुहाएको छ भन्नुभयो कि उहाँले। अनि मैले त अब धेरै सुहाएको छ, राम्रो देखिन्छ मैले भने कि। अनि फलानाको बुवा भन्दा पनि म राम्रो देखिन्छु भन्नुभयो क्या उहाँले। कस्तो राम्रो देखिनुहुन्छ नि मैले भने क्या। अनि फेरि त्यसपछि फेरि संवाद सुरु भयो। बुवाले त्यो बरको झाङ नाग्दै जाँदाखेरि भन्नुभयो, धेरै कुरा गऱ्यौँ यो उकालोमा, पछि त यो उकालो ओह्रालोमा हिँड्छस् होला, म मरेर जान्छु, मलाई सम्झेर तैँले रुन्छस् होला, आजको दिन पनि सम्झिन्छस् होला भन्दै भन्दै निकाल्नुभयो। त्यतिखेर मैले मेरो बुवा चाहिँ मरेको लास देखेँ क्या, त्यस्तो कल्पना भयो। त्यही बाटो लास चाहिँ झार्थ्यो क्या हाम्रो गाउँमा पछि मान्छे मर्दाखेरि। त्यतिखेर चाहिँ म पछाडि पछाडि रुँदै रुँदै हिँडेँ, मेरो बुवा अगाडि अगाडि कुरा भन्दै हिँड्नुभयो क्या। त्यो याद छ। अकस्मात छोरालाई सम्झाउँदै जाँदाखेरि बुवाले चाहिँ अनि त्यतिखेर मलाई ठुलो मान्छे हुनु भन्नुभएको थियो क्या। कसरी हुने, कुन बाटो हुने, के गर्दा ठुलो मान्छे हुने, त्यो केही पनि भन्नु भएन ठुलो मान्छे हुनु। तर यो लेखबेसी गर्दाखेरि तैँले मलाई सम्झिन्छस् होला भन्दाखेरि मेरो बुवाको मनभित्र त यही गाउँमा बस्छ मेरो छोरो, म जस्तो लेखबेसी गर्छ, किसान कृषि कर्म गर्छ होला भन्ने त्यो सोचबाटै अभिप्रेरित भएर भन्यो होला जस्तो लाग्छ। त्यो सौन्दर्यताप्रतिको मान्छेको सबैको आकर्षण चाहिँ हुँदो रहेछ भने जस्तो अहिले लाग्छ। मेरो बुवा राम्रो पनि थियो, तर ठक्क चाहिँ कोटसोट सबैले सुहाउने मोटो त्यस्तो हुनुहुन्थेन।
ए हजुर।
अनि एक दिन पछि धरान पेन्सन थाप्नु झऱ्यौँ,
अनि त त्यो पाडी के भयो त त्यसपछि?
ए पानी चाहिँ लिएर अनि पछि दोस्रो दिन घरमा ल्यायौँ फेरि झरेर। त्यसरी त्यो भैँसी भयो, पछि ठुलो भयो, धेरै बेच बिहायो पनि।
ए हजुर, ठुलो भयो। ए तपाईँकै नाममा ल्याएको त चिनामा?
साँच्चै हो, साँच्चै नै त्यसले राम्रै नै फाइदा गर्यो, राम्रो राम्रो नै फाइदा गर्यो।
हजुर। राम्रै फाइदा भयो। ए हजुर। त्यो भैँसीको पछिसम्म रहिरह्यो त्यहाँ?
एक निकै समयसम्म रह्यो। एक कुरुवा घिउको त्यो बेला 20 रुपियाँ थियो, 20 रुपियाँमा एक कुरुवा घिउ पाइने क्या।
हजुर।
अनि त्यो घिउ बेचेर पनि हामीलाई पढ्नु सहयोग भयो।
पढ्न सहयोग भयो।
पारीपट्टि खेत किन्नु हो, दुई बाली जाने खोला पारी, त्यो धेरै टाढो।
ए हजुर। कति किन्नुभएको थियो?
खै कति भन्ने अब त्यो रोपनी बिघा त मलाई केही थाहा छैन, निकै नै थियो खेत त। जे होस् 22-25 मुरी धान आउने खेत थियो क्यार।
ए हजुर।
त्यहाँ खेती गर्नुहुन्थ्यो नि त
हामीले साध्य थिएन त, खोलामा पुल थिएन, पारिपट्टि नै अधिया दिन्थ्यौँ, सिक्तेल खोला वारिपारि थियो।
खोलाको नाम के हो दाइ? ए सिक्तेल खोला वारिपारि।
अनि फेरि मेरो आमा चाहिँ असाध्यै धेरै अर्कालाई दिनुपर्छ, बाँडेर खानुपर्छ भन्ने, उहाँले चाहिँ धान बाँडिहाल्नुहुने, सबलाई बाँडिदिनु हुने क्या आमाले, त्यस्तो हुने। अनि घर निकै महँगोमा गरियो। अनि बुवा खर्चालु,
ए घर बनाउँदै ऋण पनि लाग्यो अलिअलि?
ऋण त लागेन, पैसा त निकै नै त्यो बेला 3-4 लाख पैसा, 4-5 लाख पैसा कति थियो होइन, त्यही अनुसार सुनहरू पनि थियो।
ए ल्याएर सक्यो।
त्यो बिस्तारो आउने बाटोमा लगाइएन, त्यो खर्च मात्रै त्यही बाटो गर्दै जाँदाखेरि अलिकति त्यो व्यवहार गर्ने ढङ्ग पनि अलिक भएन, तालमेल मिलेन, त्यसपछि त्यो सकिँदै गयो नि त, पैसा त सकिहाल्यो। दुःख त सबैलाई गाउँमा थियो, हामीलाई पनि अनिकाल लाग्थ्यो, तर पीडा चाहिँ मलाई बढी हुन्थ्यो, किनभने जिन्दगीको अर्कै पाटो देखेर आइसकेको थिएँ कि मैले। मेरै गाउँको साथीभाइलाई चाहिँ चप्पल लाउनु नपाउँदाखेरि पनि महसुस हुन्थेन कि यस्तै हो जिन्दगी भन्ने हुन्थ्यो नि त, होला सायद।
राइट राइट।
म त वहीँ नै तपाईँको जिन्सको सुटमा लगाएर जुत्ता लगाएर यहाँ आएको मान्छे हो। अनि मलाई चाहिँ धेरै नै पीडा हुन्थ्यो क्या, दुःखमा चाहिँ मलाई चाहिँ धेरै नै पीडा हुन्थ्यो। त्यसरी साथीहरूले सोच्ने र मैले सोच्ने दुःखको अन्तर नै आकाश धरतीको थियो, तर गाउँभरि दुःख त उस्तै थियो।
कुनै फिल्म हेरेकै सम्झना छ?
त मेरो बुवालाई एउटा ग्लानी पनि थियो होला कि मेरै बुवाको नम्बरीहरू चाहिँ घर बनाएर बसेको, यसले त बनाएन भन्ने पनि हुन्थ्यो होला। मलाई पनि नहेप भन्ने ढङ्गले बुवाले पनि त्यही रूपले खर्च गरिदिने कि साथीभाइ भेट्दा कति खान्छस्,
ए उनीहरूले त उसमा घर बनाएको थियो नि धरानमा,
उनीहरूको घर हुन्थ्यो के हुन्थ्यो। मेरो बुवालाई चाहिँ त्यो अलिकति त्यो के भन्ने अलिकति त्यो डोमिनेट फिलिङ हुन्थ्यो कि के हुन्थ्यो, उनीहरूको घरमा जाँदाखेरि आफैले खर्च गर्थ्यो कि ड्याङ ड्याङ बियरहरू तपाईँको कार्टुन कार्टुन झिकाएर खुवाइदिएर हिँड्ने काम गर्नुहुन्थ्यो हो।
धरानमै।
अनि एक दिन त कस्तो भयो भने एकजोर एकजोर लुगा लगेर गएको, बाटोमा हिँड्दाखेरि हाफ प्यान्ट र भेस्ट लगाएर हिँडिने, धरानमा जाँदाखेरि तपाईँको चाहिँ कमिज सुरुवाल लगाएर अर्थात् यस्तै तलमाथि लगाएर हिँड्ने एकै जोर मात्रै।
हजुर।
अनि तपाईँहरू अब अहिले 3 महिनाको पेन्सन पाउनुभयो, अब तपाईँहरू 9 दिन बस्नुभयो भने दसैँको कारणले अर्को महिनाको पनि दिन्छ भन क्या। अनि बसौँ भन्ने भयो है सल्लाह त, एक महिनाको थपिन्छ भने किन नबस्ने भन्ने भयो। 7 दिनमा त त्यो 3 महिनाकै खाइहाल्यो क्या। अनि तपाईँको चाहिँ लुगा मैला भयो। अनि माथि विजयपुरदेखि तलतिर एउटा धारा रहेछ, 2-3 वटा धारा, त्यो धारामा गएर लुगा किन्ने पैसा भएन, किन्नु जरुरी पनि थिएन, ठानिन्थेन त्यो बेला होइन। अनि त्यो धारामा साबुन लगेर गएर नुहाएर लुगा धोएर त्यहीँ सुकाएर, अनि सुकाएर फेरि लगाएर बुवाले हामीलाई लगाइदिनु भयो। बुवाको पनि त्यही गर्नु, लगाएर फेरि धरान फर्क्यौँ हामी।
त्यहाँ होटलमा बस्नुहुन्थ्यो
कहिले होटलमा बसिन्थ्यो, कहिले आफन्तहरूमा बसिन्थ्यो।
साथीभाइकोमा, बुवाको साथी।
हजुर। सङ्कटकालको बेलामा मेरो बुवा चाहिँ मलाई खोज्दै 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 आउनुभएछ क्या। लामो आर्मी कस्टडी पार गरेर म चाहिँ सिराको जेलमा थिएँ। 6 महिना 23 दिन भएको थियो। अनि म चाहिँ एकदमै त्यो ठुलो यातनाबाट होइन, म चाहिँ एकदम भर्खरै तङ्ग्रिराखेको थिएँ। अनि मेरो बुवाले चाहिँ, म चाहिँ एक्कासी मेरो बाहिर माइक बज्यो मेरो नाम। अनि मैले सोचेँ कि किन मलाई नाम बोलायो, अब फेरि मलाई कतै लगेर मार्ने रहेछ, त्यस्तै हुन्थ्यो नि त त्यो बेला त। म निस्किएँ, अलिकति सङ्कोच, अलिकति त्रास, अलिकति ऊसहित निक्लेँ। अनि बाहिर निक्लेर यसो हेरेको त बुवा क्या, अलिक पर त बुवा देख्छु, एकदमै बुढो न बुढो जस्तो देख्छु। अनि यस्तोमा एउटा फलामको तपाईँको चाहिँ डन्ठा थियो, यस्तोमा तपाईँको चाहिँ यतिमा फलामको चेन गेट थियो। अनि यस्तोमा आएर मैले चेन गेट समातेँ क्या। अनि मेरो बुवाले यसो मलाई हेरेर आँखा जुझाउनु सक्नु भएन। आर्मी पुलिस अब त्यहाँ बोल्नै दिन्थेन, 5-6 मिनट कति हुन्थ्यो। अनि बुवा त तपाईँको चाहिँ एकदम पश्चिम उत्तर फर्किएर छड्के परेर रुनु थाल्नुभयो क्या। यस्तो रुनुभयो कि बलिन्द्र आँसुको धारा त्यो फलामको डन्ठीमा ती तप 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 आँसु चुहिँदै त आँसु चाहिँ छरिएको देखेँ क्या मैले बालुवामा। अनि उहाँले भन्नुभयो कि एकदमै भित्रबाट स्वर गडाएर, मैले के देख्नु परेको यो, भर्ती पनि भएनस्, हङकङ पनि गएनस्, मन्त्री हुन्छु भनेर हिँडिसको होला, मैले त बाबुलाई त केही भनेको थिइनँ, के देख्नु परेको यो।
म कसरी बाँच्नु, कसरी फर्किनु, यो अहिलेको यो दृश्यलाई मैले कसरी बिर्सिनु। सम्झी त पुरानो कुराहरू, तँलाई मैले कसरी हुर्काएँ, तँलाई मैले कति माया गर्थेँ, किन बुझिनस् मेरो माया, यस्तै यस्तै थुप्रै कुरा भनेपछि त्यहाँ रोइयो क्या। अनि मैले त पल्टिएर अतीत त एकदमै पल्टिएर आइहाल्यो नि मेरो त। अनि मैले त्यसपछि त्यो क्या बुवासँग अनिवार्य सुत्नुपर्ने क्या म सानोमा, मेरो भाइ र म दुईपट्टि अनिवार्य सुत्नुपर्ने। अनि बुवालाई छुँदै छुँदै सुत्नुपर्ने क्या। बुवाको एकपट्टिको दुध चाहिँ मैले समाउनु पर्ने, एकपट्टिको दुध चाहिँ भाइले समाउनु पर्ने क्या। त्यसरी गरेर हामी सुत्ने। बुवा नआइन्जेल त हामी त बाटो हेरेको हेरेकै, रुई रुई बाटो हेर्नुपर्ने क्या, हामी त्यस्तो थियौँ।
सानो सानो।
अनि त्यो सारा कुराहरू सम्झेँ। अनि मैले भने त्यतिखेर अब भित्रबाट पनि त ढाडस दिनै भयो, दिनै पऱ्यो। मैले भने बुवा मैले पीडाले रुएको छुइनँ, म तपाईँ रुएको देखेर मात्रै म रुएको हो। यो बहादुरहरूलाई थुन्ने ठाउँ रहेछ जेल भनेको। तपाईँको छोरा म सायद बहादुर परेँ, यो त मेरो लागि ठुलो विश्वविद्यालय छ, म धेरै कुरा सिक्दैछु, चिन्ता नगर्नु, मलाई भित्र एकदम राम्रो छ। अब नराम्रो छ भन्ने त अब झन् कसरी फर्किन्छन् होइन, मलाई एकदमै राम्रो छ, तपाईँले चिन्ता नगर्नु। अब पछि मन्त्री हुने कुरा त यो जेलमा बसेको मान्छेहरू पहिला पहिला बसेकोहरू मन्त्री भए अरे, तर अब मन्त्री हुने भन्दा पनि यो देशलाई बदल्नु पर्नेछ। तपाईँले मलाई त्यस्तो सुखको देशमा हुर्काउनु भयो, दुःखको देशमा ल्याउनु भयो, तर यो दुःखी देश नै हाम्रो देश हो, त्यस्तै सुखिया देश बनाउनु छ नि त मैले भने क्या। भने त्यसपछि अनि एकदमै आँसु झरिरह्यो। अनि बुवाले यस्तोबाट झिकेर पैसा यसरी 3000 पैसा दिनुभयो। पुलिसले छिटो छिटो गर, आर्मीले भन्यो नि त त्यहाँ अब धेरै बेर नपाउने, लम्केर दिनु। मैले भने थापेँ। अनि बुवा चाहिँ नबोली फर्किनु भयो क्या। अलिक परसम्म हेरेँ, त्यसपछि रात पऱ्यो। त्यतिकै त्यतिकै बुवा घर जानु भएन छ। उधै उधै एकदमै सङ्कटकाल, कतिखेर अब मान्छे मारिने हो थाहै छैन होइन, जीवनै आगोको। दोस्रो कुरा जेलभित्र, जेल भनेपछि त साधारण मान्छेलाई त कस्तो लाग्छ भन्नुहोस् त। तपाईँ हामी यो स्तरमा समाजमा एक ढङ्गले हामीले हाम्रो क्षमताको विकास गऱ्यौँ, एउटा स्तरको विकास गऱ्यौँ, यो कानुनी कुरा हो, हामी बुझ्छौँ नि त होइन, यसो गरेपछि यसो हुन्छ। तर साधारण मान्छेलाई जेल भनेपछि के हुन्छ भन्नुहोस् त। जेलभित्र आफ्नो छोरा एकदमै मरणच्यासे होइन स्थितिमा देखिएको, त्यो सबै आयो होला नि त बुवालाई। त्यसपछि लामो समय कहाँ जानुभयो, कहाँ बस्नुभयो, नेपालकै कता कता बस्नुभयो। पछि धरानमा म संविधान सभाको सदस्य भएपछि मैले भेटेँ र त्यस पछाडि चाहिँ अनि युके जानुभयो उहाँ।
बुवा आमासँग सम्पर्क पनि भयो नि त त्यो बिचमा?
मैले सम्पर्क गराएँ, तर मेरो आमाले नै अस्वीकार जस्तो गर्नुभयो, अब सम्भव पनि थिएन। अनि आमा बुढेसकालमा आमालाई पनि के धेरै पीडा दिने भन्ने भयो। स्वाभाविक रूपमा अब सौता भनेको त मुटुको किला भन्दैन गाउँमा, त्यही होला नि त। अनि
ऋणहरू के भयो त त्यो तपाईँ
ऋणहरू त धेरै रहेनछ। पछि मेरो दिदी हङकङ जानुभयो, मेरो दिदीले तिरिदिनु भयो। 75,000 ऋण रहेछ।
यो र
अहिले त केही होइन, 75, त्यो बेलाको त 75,000 त फेरि 75 लाख जस्तो भयो नि त।
पछि भनेको त्यो 55तिर
54 53, त्यस्तै 53को अन्त्यतिर होला सायद मेरो दिदी जानुभयो हङकङ।
आइडी थियो,
आइडी उहाँले अनि तिरिदिनु भयो। खेत पनि उकास्यौँ, अहिले खेत जङ्गल छ, कसैले त्यो बेला त्यस्तो राम्रो खेत, अहिले चाहिँ जङ्गल छ।
त्यो खेत फिर्ता लिनुभयो, फिर्ता लिनुभयो।
हजुर, धेरै मेरो दिदीसँग पनि हामी परामर्श गऱ्यौँ क्या। मेरो दिदी धरान पढ्नुहुन्थ्यो, 900को जागिर थियो एउटा मेडिकलमा दबाई बेच्ने। अनि म त्यहाँ गएको थिएँ, हामीलाई धेरै दुःख थियो। अनि मेरो दिदीले भन्नुभएको थियो क्या, तँलाई म त एकदमै चाउमिन मन पराउने वहीँदेखि क्या। अनि म मेरो तलब आएको दिन तँलाई म आधा प्लेट चाउमिन खुवाउँछु है भन्नुभएको थियो क्या। भेज चाउमिन आधा प्लेट खुवाउँछु है भनेको थियो। त्यो होटल अहिले पनि छ धरानमा। अनि पछि दिदी उता जानुभयो। एक दिन चाहिँ कस्तो धरानमा हामी बसेको थियौँ दिदी र म। अनि बेस त्यसरी आँधी हुरी चल्यो क्या। एउटा दिदीले हामीलाई सिटिङ रुम दिनुभएको थियो सित्तैमा बस्नुको लागि। उहाँको परिवार थिएन, बुढोले कान्छी बिहा गरेर गएको थियो। अनि उहाँले हामीलाई एउटा सिटिङ रुममा साथी स्वरूप बस भन्नु, दिदीलाई बस भनेको रहेछ।
दिदी त्यहीँ बसेर पढ्नु, धरानमै बसेर पढ्नुहुन्थ्यो?
हो, प्यासेजमा हामी तपाईँको चाहिँ खाना पकाउँथ्यौँ स्टोभमा। अनि दाल पकाएको दिन तरकारी नपकाउने, तरकारी पकाएको दिन दाल नपकाउने, त्यही 900ले पुऱ्याउनु पर्ने। अनि एक दिन चाहिँ आँधी चल्यो क्या। आँधी चलेपछि त खाना पकाउनु पाइएन। त्यसपछि भोकै सुतियो। भोकै सुतेपछि अनि दिदी, म खाटमा सुतेँ, दिदी भुइँमा सुत्नुभयो। अनि त्यतिकै अब नबोली सुतियो। अनि अब भोक लाग्यो, के भयो यसो भएपछि म रोएँ क्या। उतातिरको कुरा सम्झेँ नि त मैले, सबै कुरा सम्झेँ। त्यस्तो जीवन थियो, यस्तो भयो, गाउँमा दुःख गरियो, अहिले सहरमा नि यस्तो छ भनेर गरियो। अनि त्यही दिन दिउँसो चाहिँ हामीले एउटा उ गरेको थियौँ क्या, अब के गर्छस् त, मलाई त पढ्नै मन लाग्नु छोड्यो, दुःख घरमा छ, पढेर पनि मैले के गर्ने, मुद्दा पनि थुप्रै छ। अनि दिदीले चाहिँ भन्नुभएको थियो क्या त्यही अघिल्लो दिन, काँकडे भित्ता जाने बसको कन्ट्र्याक्टर गर है त भन्नुभएको थियो क्या।
ए हजुर,
अनि मैले त हुन्छ भने। अनि दिदी र म गयौँ त्यो काउन्टरमा, भानुचोकमा गएको त 2000 पैसा ढरोटी राख्नु पर्दो रहेछ।
ए हजुर हजुर।
त्यो कन्ट्र्याक्टर पैसा लिएर भागो भने त होइन, 2000 ढरोटी राख्नु पर्दो रहेछ। ढरोटी राख्ने पैसा भएन क्या हामीसँग, दिदीको जागिर 900 कता 2000 ल्याउने। अनि फर्केर आइयो, दुखी हुँदै आइयो।
यो दाइले एसएलसी पास हुनुभन्दा अगाडि 9मा पढ्दा कुरा।
अगाडि 9मा पढ्दा। त्यसपछि अनि घोपा क्याम्पमा काम खुलेको थियो क्या घोपामा।
ए हजुर हजुर।
अनि अब त पढ्दैनस् नै भने ठिकै छ नि त, अब काम गर नि त दाइसँग, महिनाको 1500 हुन्छ भनेर भन्नुभएको थियो कि दिदीले।
दाइ भनेको त।
एकजना दाई हुनुहुन्थ्यो इन्डियाको, सिक्किमतिरको। अनि गइयो बिहान, तपाईँको त्यो घोपा त ब्रिटिसले छोडेर इन्डियालाई हस्तान्तरण गरेको, त्यो तपाईँको त्यो पहिला हामी बसेको घरहरूमा त पुरै दिशा क्या, कालै भुइँमा घोट्नुपर्ने पानी लगाएर, यति पनि नघोटिने कि बिहानभरिमा। यसो विचार गरियो, दिनको 50 रुपियाँ अनि 15,000 हुन्छ एक महिनामा, 5,000 खर्च गऱ्यो भने 10,000 बचाइन्छ भन्ने सल्लाह थियो। तर म त गएको हेर्नुहोस्, म त दिन बिहानभरि घोटेँ, मलाई त एकदमै घोट्नु मन लागेन क्या। उहाँबाट मेरो बाउले पल्टनमा लिएर त्यही घरमा राखेको, त्यही घरमा राखेको। हाम्रो जीवन त्यस्तो थियो, हाम्रो परिवार त्यस्तो थियो, म त्यहाँ जन्मेको। अनि जुन घरमा बसेर हामी चाहिँ निक्लेर गयौँ, आज पनि मैले त्यही घर घोट्नुपर्ने, मलाई त एकदमै ग्लानी भयो क्या। अनि एक बिहान तपाईँको चाहिँ घोटेपछि मैले घोटिनँ। अनि फेरि फर्केर गएँ, गाउँ फर्केर गएँ। अनि गाउँमा फेरि पढियो, एसएलसी दिइयो। पछि संविधान सभाको सदस्य भएपछि दिदी र म सल्लाह गऱ्यौँ। त्यो घरको दिदीले हामीलाई बास दिएको थियो, त्यो दिदीलाई हामी केही हेरौँ न त भन्ने सल्लाह भयो क्या। दुःखको बेला शरण दिने मान्छे त मान्छे हो। त्यतिखेर उसले त्यो बस्ने घर नदिएको भए म पनि आज हङकङमा हुन्थिनँ होला भन्नुभयो कि दिदीले। अनि खोज्नु गएँ, दिदीले कपडाहरू पठाइदिनु भयो, म खोज्नु गएँ। खोज्नु जाँदाखेरि त घरै बेचेर गइसक्नु भएको रहेछ।
कता जानुभएको छ?
कता जानुभयो कता जानुभयो, अब श्रीमान पनि मरिसकेको रहेछ, मरिसकेको भन्ने कुरा सुनियो। अनि अब त्यो जेलमा चाहिँ त मन्त्री हुन्छु भनेर हिँडिसको भइसैन त भन्दै मेरो बुबा रुनुभएको थियो। पछि युके जानुभयो, उता प्यारालाइज हुनुभयो, कोभिड आयो, कोभिडबाट भगाएर यहाँ ल्यायौँ, यहाँबाट भगाएर गाउँ लग्यौँ। गाउँमा फेरि उहाँले त्यो रक्सी खाए गर्नुपर्ने कि त्यो प्यारालाइज भएर पनि 3 चोटि दोहोरिएको नि त। त्यसपछि फेरि यहाँ ल्यायौँ काठमाडौँ। यहाँ ल्याएर चाहिँ धेरै नै साह्रो भएको, उठ्नु बस्नु गाह्रो, एकदमै will चेयरमा हिँडाउनु पर्ने। मैले will चेयरमा भ्याउँदाखेरि हिँडाउँथेँ, बेलुका बेलुका मसाज गरिदिनु पर्ने, सबै पुरानो पुरानो कुराहरू पनि गर्थ्यौँ त्यो बेला। अनि चुनाव भयो, चुनावमा म गाउँ गएँ। अनि अब फर्केर आएँ, जितेर आइसकेपछि त्यतिखेरसम्म पनि अब छोराले पहिला पनि जितेको, यो पाला पनि जित्यो, यस्तै त भयो होइन, पहिल्यै दुईचोटि जितिसकेको एउटा त्यो साधारण घटना हो जस्तो नै भइसकेको थियो घरमा। यो तेस्रोचोटिको जिताइ थियो। अनि यता मन्त्रीमण्डल गठन हुने प्रक्रिया सुरु हुँदै थियो। अनि म चाहिँ छतमा निक्लेको थिएँ बिहानै 7 बजीतिर।
मलाई फोन आयो, हाम्रो अध्यक्ष प्रचण्डबाट फोन आयो, ल तपाईँ मन्त्री हुने भयो, अब कति 1 बजे शपथ ग्रहण छ, त्यहाँ शीतल निवास आउनु पर्यो, 10 बजे हिँड्नु भनेर भन्नुभएको थियो। अनि कुन मन्त्री हो, मन्त्रालय हो मैले चलाउनु पर्ने, मैले भने संस्कृति पर्यटन नागरिक उड्डयन भन्नुभयो। अनि त्यहाँदेखि म झरेँ तल। अनि मैले बुवालाई भने क्या, बुवा म त मन्त्री हुने भएँ नि मैले भने क्या। बुवा त यस्तो कामेर रुनुभयो क्या। अनि होइन यो साँच्चै कुरा हो, त पनि कसरी मन्त्री हुन्छस्, म जस्तोको छोरा चाहिँ कसरी मन्त्री हुन्छ, हामी त वडा अध्यक्ष पनि नभएको कोही, साँच्चै हो यो भनेर बुवा रुनुभयो। अनि मैले भने सिराहाको जेलमा तपाईँले मलाई भेट्नु आउँदा मन्त्री हुन्छु हुन्छु भनेर लागिसको मन्त्री भइसकेन भन्नुभएको थियो नि, जाने म मन्त्री हुने भएँ नि आज मैले भने क्या। अनि त्यसपछि म पनि रुएँ, अनि बुवा पनि रुनुभयो। यो आश्चर्य, यो कसले बनाउँदैछ तँलाई मन्त्री भन्नुभयो क्या। मलाई मेरो पार्टीले, अहिले मलाई पार्टी अध्यक्ष प्रचण्डले फोन गर्नुभएको थियो र म जान्छु शपथ ग्रहण गर्नु, म मन्त्री हुने भयो बुवा भने। अनि बुवा चाहिँ म निक्लेर हिँड्दा नि रुएको रुएकै गर्नुहुन्थ्यो, एकदम कामेर रुनुभयो क्या त्यो बेला चाहिँ, त्यो सायद मुटुभित्रबाटै आँसु आएको होला जस्तो। अस्ति अब 1 वर्ष भयो बित्नु भएको, यहाँ बुवा चाहिँ नर्विक हस्पिटलमा 2-4 दिन राखियो, त्यसपछि फेरि क्वार्टर लगिएको थियो। अनि म भोजपुर गएँ टर्मिनल भवनको शिलान्यास गर्नु। अनि त्यसपछि बुवा अब अलिकति निकै नै कमजोर भइसकेको थियो, कतिखेर के होला नि भन्ने जस्तो नि मनमा थियो। राति सुतियो, सपना चाहिँ राम्रो देखिएन क्या, अचम्मको यो सपना पनि त्यस्तो हुँदो रहेछ मान्छेको। अब यो आध्यात्मिक ढङ्गले विश्वास त सपनामा छैन, तर मान्छेको कता कता छैटौँ इन्द्रियको रूपमा सपनाले पनि काम गर्छ कि जस्तो लाग्छ क्या मलाई। सपना त मैले त कस्तो देखेको भने मेरो त खुट्टा काट्नु लागेको क्या, अपरेसन, देब्रे खुट्टा दाहिने खुट्टा काट्नुपर्ने, म चाहिँ अपरेसनको निम्ति तयारी हुँदै गरेको, डक्टरहरू सलबलाउँदै गरेको,
तपाईँ आफ्नै।
आफ्नै कसरी चाहिँ अब यो खुट्टा बेगर बाँच्ने होला त नि भनेर मलाई चाहिँ चिन्ता लागेको। तैपनि अब मान्छे हो त बेहोर्नै पर्यो, खुट्टा बेगर पनि बाँचिन्छ भने के छ र भन्ने ढङ्गले म तयार हुँदै गरेको। फ्याट्टै बिउजेर बिहान गरेको त यहाँबाट फोन आयो, बुवा त वीर अस्पतालमा लगेको, आइसियुमा भर्ना गरियो अहिले बिहानै भन्छ क्या। लास्टै जस्तो अब आइसियु भनेपछि त अब उनै भयो, ओहो। अनि हतार हतार शिलान्यास गर्नु झरियो, शिलान्यास 8, 9, 9, 10 बजीतिर गरियो क्यार। त्यो शिलान्यास गर्दाखेरि बुवालाई यसरी सम्झेँ क्या, पछि त्यो बोल्दा जहाज यसरी भन्ज्याङबाट निस्किने, म त जहाज हेर्दै रुने, बोर्नै सम्झिने। मेरो बुवा एकचोटि ब्याङ्कक जाने भनेर धेरै दुःख भएछ, अब चाहिँ ब्याङ्कक जान्छु भनेर हिँड्नुभएको थियो, चिठी पनि आएको थियो। काठमाडौँबाट फेरि ब्याङ्कक मन परेर फर्किनु भयो, प्लेनमा फर्किनु भएको थियो। अनि प्लेनको चक्लेट ल्याइदिनु भएको थियो क्या त्यो। अनि चक्लेट प्लेनमा दिएको, मैले तिमीहरूलाई सम्झेर तिमीहरूको मायाले ल्याइदिएको भनेर चक्लेट बाँड्नु भएको थियो। त्यो चक्लेट खाएँ, त्यो प्लेन हेरेर रोएँ, त्यही प्लेन चढेर आएको ब्रुनाईबाट उता हङकङबाट पनि। आज म त्यही प्लेनको मन्त्री पनि भइरहेको छु। मेरो बुवा आएर बसेको एयरपोर्टको आज म टर्मिनल भवन शिलान्यास गर्दैछु। यो कस्तो संयोग, मेरो बुवा चाहिँ आइसियुमा छ। यो मैले बोल्दाखेरि प्रसङ्ग पनि झिकेको थिएँ। त्यही दिन अनि म राति हिँडेँ अनि यहाँ चाहिँ साह्रो साह्रो झन् झन् हुँदै गरेको, एक दिन दुई दिन त्यस्तै भयो। अनि त्यो वीर अस्पताल भन्ने चाहिँ फेरि मेरो बुवाले नै मलाई सानोमा सुनाएको। मेरो दाँत हस्पिटल के अरे आइसक्रिम बढी खाएर फुकाल्नु पर्ने भयो किरा लागेर ब्रुनाईमा। म चाहिँ मानिनँ क्या, डराएँ। अनि नेपाल हामी जानु लागेको हो, यहाँ फुकाल्नुपर्छ, नेपालमा त एउटा वीर हस्पिटल मात्रै वीर हस्पिटल मात्रै छ, त्यहाँ म कोही पनि चिन्दिनँ।
त्यस कारणले यहीँ फुकाल्नुपर्छ। त्यो वीर हस्पिटलको मलाई त्यो बेलै छाप थियो क्या। हुन त अरू पनि हस्पिटल थियो होला, बुवालाई चाहिँ त्यही मात्रै थाहा थियो नि त वीर अस्पताल। अनि यहाँ गयो। अनि बुवा त एकदमै सिरियस, तपाईँको चाहिँ अक्सिजन लगाएर राखेको आइसियुमा। अब के भन्ने, म जीवनको लागि बुवा मृत्युको लागि जस्तो क्या, म जीवनको निम्ति हतारिराखेको, बुवा मृत्युको निम्ति हतारिराखेको जस्तै। धेरै मैले भने क्या, मेरो माइला भाइ बोल्दैन, यो मेरो त्यो छोरा माइलालाई चाहिँ हेला गर्छ कि भन्ने बुवालाई पनि आमालाई पनि सधैँ हुन्थ्यो क्या। त्यो माइला नबोल्नुको कारण चाहिँ बोर्नाइबाट आएर टाइफाइड लागेर बोली बन्द भएको, बोल्नुहुन्न, बोल्दैन।
अहिले पनि बोल्नु
अनि मैले भने धेरै कुरा नसम्झिनु, तपाईँलाई केही हुँदैन त भन्नु पऱ्यो नि होइन, तपाईँलाई केही हुँदैन, म पनि आइपुगेँ, यत्रो वीर अस्पतालमा हुनुहुन्छ, यो वीर अस्पताल भनेको कुरा तपाईँले मलाई बुर्नाइमा भन्नुभएको थियो मेरो दाँत उखाल्ने बेलामा, आज तपाईँ यहीँ हुनुहुन्छ, सबै डाक्टरहरू साथमा छ, डाक्टरहरूले पनि राम्रो भनेको छ तपाईँलाई, तर फोक्सो चाहिँ सबै ड्यामेज भइसकेको छ निमोनियाले भनेको थियो कि डाक्टरले चाहिँ यता अब हुँदैन भनेको थियो मलाई भनौँ। माइला भाइको पटक्कै चिन्ता नगर्नु, त्यो मेरो जिम्मा भयो, तपाईँको पेन्सन पनि म माइला भाइ र आमालाई नै बनाइदिन्छु, आमाको कुनै चिन्ता नलिनु, आमातिर पनि त त्यस्तै होला नि त मन होइन, नलिनु, हामी छौँ, सानो बहिनीको चिन्तै नगर्नु, ऊ बेलायतमै पढ्दैछ, उसको भविष्य त्यहीँ नै हुन्छ नै दुःख सुख, अरू केही परेछ भने म छु भनेर बोल
आमा भनेको अर्को आमा, दुवै आमा।
एकदमै त्यहाँ रुइयो कि बाबु छोरै यसरी रुइयो। अब बुवाले पनि के सम्झिनु भयो, मैले पनि यहाँ रुवाई भयो। अनि घर आएँ म बेलुका, राति नै फोन आयो लु आउनु पऱ्यो भनेर। अनि गएको त बुढा बोल्नै नसक्ने भएको रहेछ बिहानै राति। अनि मलाई यसरी हातले यसरी मात्रै गर्नुभयो कि, यसरी यसरी गर्नुभयो, यसो यसो मात्रै हो।
शिरमा हात राख्नु।
अब त्यस्तो कहिले हाम्रो शिरमा हात यस्तो आशीर्वादमा कहिले नगरेको जीवनमा, तर मलाई यसरी मात्रै यसरी गर्नुभयो कि बितिहाल्नुभयो।
ए, यस्तो हात दिएर बित्नु
यसरी गरेर बित्नुभयो, यसरी गर्नुभयो। त्यसको अर्थ चाहिँ के हो? मलाई यहाँ नराख लैजा गाउँ भनेको हो कि, म हस्पिटलमा बस्दिनँ जान्छु भनेको हो कि, म उता बेलायततिर जान्छु भनेको हो कि, या अब सम्पूर्ण जिम्मा तेरै है भनेको हो कि, है के बहु अर्थ क्या, त्यो हातको बहु अर्थ जस्तै भयो।
ए हजुर। त्यो आशीर्वाद दिए जस्तै थियो नि त होइन?
अब यसरी हात उठाउनु भयो क्या,
अर्थ के लगाउने है?
के लाउने अर्थ, सबै जिम्मा तेरै है भनेको त होला नि, कि घरलाई लैजा भनेको हो कि के हो? हाम्रो त चुलामा जाने भन्ने हुन्छ नि त, भाते त लैजा भनेको हो। त्यस्तो हुनुभयो। र त्यो हस्पिटलमा पनि हामी रुने मौका पायौँ दोहोरो। बुवा बितेपछि त रुएँ होला म आफ्नो ढङ्गले होइन, तर दुवैजना बुवा हस्पिटलको बेडमा, म आफ्नो जिम्मेवारीसहित बाँचेको त्यो जीवन, फेरि भनौँ म जीवनको लागि बुवा मृत्युको लागि सङ्घर्ष गरिराख्नु भएको थियो। त्यो बेला पनि हामी रोयौँ। नहुने भयो। पहिला पहिला अब त्यो बेला कस्तो रूढिवादी समाज, टाइफाइड लागेको रहेछ, अब लाउरे रापताप थियो, ए बेसरी मासु खुवाउने कि मासु, उसले पनि मासु मात्रै खानु खोज्ने, बेसरी मासु त जुन नखानु पर्ने त्यही। अनि अब जाँडक्सी पनि खुवाइदियो, अब यो बाँच्दैन नै भन्ने ढङ्गले। पञ्चौली त कति भयो, धामी झाँक्री र पञ्चौली त भाइको नाममा कति ठुल्ठुलो तपाईँको चाहिँ त्यो क्या त्यो भोज भतेर गरियो। त्यो पैसाले अब त्यो बेला अब हस्पिटल पनि कहाँ थियो र, यहीँ काठमाडौँ आउनु पर्थ्यो होला, तर त्यति नै गरिएन। पछि मैले लिएर यहाँ जचाउँदाखेरि कानको जाली नै ड्यामेज भएको, त्यो हुँदैन केही गरे पनि, त्यो नसै सुकेको छ भने। अनि त मैले पछि सम्झेँ कि बुवा बितेपछि मेरो त जिन्दगीको बुवा त दाहिने खुट्टा हो, त्यस्तै सम्झेँ कि मैले। किनभने अब बुवा बेलायत गएपछि अब सानोमा त जन्माएर हुर्काएर बढाएर जानेर नजानेर बाबाआमाले सङ्घर्ष गर्छ नै, व्यक्त गर्ने फरक फरक तपाईँको शैलीहरू होलान् होइन, चेतनाको आधारमा पनि त्यो हुन्छ। तर अब पछि उहाँ बेलायत जानुभएपछि सम्पूर्ण रूपले पेन्सन मैले नै थापेँ।
यदि बुवाको पेन्सन नभएको भएदेखि म कति धेरै मेरो सङ्घर्षको त्यो चाहिँ यात्रामा मलाई कति गाह्रो हुन्थ्यो होला। र अहिलेसम्म पनि बुवाको पेन्सन मैले थाप्थेँ। जन्माउनु नै ठुलो कुरा थियो, हुर्काउनु ठुलो कुरा थियो, त्यसमा पनि अहिले बुवाले त्यो त दाहिने खुट्टा नै थियो जस्तो लाग्यो। अब धेरै कुरा त बुवालाई सोधेर केही गरिनँ मैले, सोध्नु बित्तिकै अब बुवाले होइन अब इच्छा विपरीत कुरा राखिदिएपछि त म गर्ने पनि पाउँथिनँ। धेरै कुरा नै त्यस्तो छ। तर मलाई एउटा अन्तिम अफसोस चाहिँ के छ भने मेरो बुवा जिउँदै हुनुहुन्थ्यो। अब राजनीतिमा लागेको छोरा पहिलो कुरा त मर्छ भन्थ्यो, सही अब मर्छ भन्थ्यो भनौँ न, मारिन्छ भन्थ्यो। दोस्रो कुरा जेलमा आएर मलाई त्यत्रो भनेको थियो, के को लागि त लागिस्, मन्त्री हुन्छु भन्ने सपना देखेर लागिस्, मैले यस्तो देख्नु पर्यो भन्ने बुवाको त्यो शब्दसहित जुन त्यो भावविह्वल स्थिति मैले देखेको थिएँ मेरो आँखाले। पछि म मन्त्री भएँ भन्दाखेरि पनि, हुने भएँ भन्दा पनि मेरो बुवा कामी कामी रुनुभएको थियो। तर मैले म बसेको कुर्सी चाहिँ देखाउन सकिनँ, त्यो मलाई अफसोस छ।
ए हजुर।
चाहेको भए म सक्थेँ, तर मैले मेरो बुवाको मृत्युभन्दा पनि मेरो जिम्मेवारी ठुलो ठाने। एकदमै म धेरै व्यस्त भएँ। बिहानको 7 बजी नै घरदेखि हिँड्थेँ र बेलुकाको 11 बजी पुग्थेँ। घरिघरि मेरो बुवा आया आया भन्नुहुन्थ्यो, त्यो आया आया सुन्नु नपरोस् भनेर झन् झन् छिटो हिँड्नु पर्थ्यो, मेरो मन त्यहाँ अल्झिन्छ भनेर। पछि बुवालाई संस्कारेर फर्किसकेपछि त आइया भन्ने बुवा पनि थिएन। एकचोटि बुवाले आया भने पनि हुन्थ्यो भनेर ढोका खोलेर हेर्थेँ क्या। त्यही चाहिँ मलाई अफसोस छ। मैले हुलचेयरबाट कहाँ कहाँ लगेँ, मैले खोला देखाउनु लान्थेँ, कतै पार्कमा लान्थेँ, हस्पिटलमा पनि मैले आफै हुलचेयरबाट लान्थेँ, बोक्थेँ पनि। बरु पहाडको गाउँको डाँडा डाँडामा लगेँ हुलचेयरमा, मैले गाडीबाट लगेर हुलचेयरमा राखेँ। विभिन्न गाउँ, हाम्रो गाउँ हिजो बुवा जन्मे हुर्केको गाउँहरू देखाएँ। त्यहाँ सिंहदरबारमा लगेर चाहिँ मैले म यहाँ बस्छु है, म मन्त्री भएको छु, मन्त्री बस्ने ठाउँ यस्तो हुन्छ भनेर चाहिँ देखाइनँ क्या। त्यही चाहिँ मलाई अफसोस छ।
देखाउन चाहना थियो दाइ?
बितिसकेपछि दिमाग खुल्यो नि।
ए सुरुमा होइन।
कतिमा पढ्दै थिएँ भने 5मा हो कि 4मा हो पढ्दै थिएँ। गाउँको एकजना काका बित्नुभयो, बुझ्नुभयो त अहिले सम्झेँ, बित्नुभयो। भर्खरको 12, 13, 14 वर्षको काका बित्नुभयो। अनि बितिसकेपछि उहाँको सद्गत के के यो चौतारा ठाँटी लाउँदाखेरि बाहुन चाहियो क्या पढ्ने। हामी किराँती भए पनि फेरि त्यो संस्कार संस्कृतिमा त हिन्दूकृत भएको नि त, बाहुन चाहियो। उहाँ भुल्कीमा मेरो स्कुलको तलतिर चाहिँ बाहुन पुरेत थियो। अनि बुवाले चाहिँ चिठी लेखेको थियो पुरेतलाई क्या, चिठी लेखेको थियो। त्यो चिठीको आधारमा आउनुपर्ने थियो। अब कस्तो केटाकेटी बुद्धि भने मैले स्कुलमा लगेर उहाँको छोरालाई दिनुपर्ने। त्यो दिन चाहिँ अब लामो बाटो स्कुलै गइएन क्या। एकजना दाइले बाटैबाट फकाएर, ठुलो दाइले स्कुलमा जाउँ, अनि म त चिठी पुऱ्याउनु पर्ने छ। कस्तो बुद्धि आइडिया क्या अब त सानोमा होइन पर्ने छ होइन, त्यो त उसको छोरा आएन भनिदिनु भन्नुभयो। मेरो पनि अब त्यो केटाकेटी दिमागमा त्यही भन्ने भयो। अनिवार्य बाहुन चाहिन्छ, भोलि चाहिँ नि जसरी पनि ल्याउनु पर्नेछ भन्ने बुझेको त म जान्थेँ होला। स्कुल बाटैबाट फर्कियो, दिनभरि केटा खेलेर चाहिँ घर फर्कियो। घर गएर त आज उहाँको छोरा त आएन भने क्या। बुढाको त त्यतिखेर बल भैँसो रहेछ, ढ्याक ढ्याक तपाईँको चाहिँ बुट लगायो क्या, बुट लगायो, बर्मकोट त्यो लङ कोट क्या झ्याप्पै लगाएर त ढ्याक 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 जानुभयो उहाँ त। अब लाउरे मान्छे बेलुकै क्या, 4 बजी म घरमा आइपुगेको, 4 बजी लागिहालेँ बुढा त। अब मलाई यस्तो फसाद पऱ्यो, अब भरे त अब स्कुल पनि गएको छैन। अनि गएर त मेरो छोरालाई आज मैले चिठी पठाएको थिएँ, अनि भतिज त आएन त स्कुल भनेछ क्या। कहाँ भतिज त गएको त स्कुल, होइन मेरो छोराले त अनि आएन भनेछ त। अब को चाहिँ नगएको स्कुल भन्ने भयो। अनि त्यही भोलि जसरी पनि तपाईँ आउनु भनेर अनि स्कुल पसेछ। हेडमास्टर त्यहीँ बस्थ्यो स्कुलमै। अनि त्यो मेरो छोरोले यहाँ चिठी पठाएको थिएँ, त्यो चिठी दिएन, यो नआएको है को नआएको त म नगएको भेटियो। ओहो, त्यसपछि त हेर्नुहोस् घरमा आएर त कुटाइ खाएँ, दह्रो कुटाइ खाइयो। एकचोटि यो केटाकेटीमा चकचक आउँछ क्या, साह्रो चकचक। 3 क्लासमा पढ्दै थिएँ। अनि त्यो 3 क्लासमा पढ्दा पढ्दै पढ्दै थिएँ, गाउँमा चाहिँ त्यो दसैँको बेलामा त्यो घरमै त्यो हतियारमा धार लाउनुको निम्ति त्यो बालीघरे प्रथा अन्तर्गत त्यो बडाहरू आउने क्या बिचरा,
कामीहरूलाई
आउने। अनि घरमा मजा मजाको तपाईँको त्यो फलामको खुर्पाहरू थियो, खुर्पा भन्छौँ कि हामी यस्तो,
हजुर
सबै एकदमै सेतो न सेतो लाग्ने नलाग्ने बनाएर गएको। अनि बुवाले चाहिँ त्यो दसैँको बेलामा तपाईँको के अरे यो भैँसीको छालाको हडुल बनाएको क्या, हलुड बनाएको। अनि हलुड चाहिँ तपाईँको तनक्क 3वटा तन्काएर तल जाँतो लगाएको हुन्छ क्या, तन्काएर बटाएर जाँतो लगाएको हुन्छ, एकदमै टाइट छाला क्या, लाग्न लाग्ने खुर्पा छ हातमा मेरो। कस्तो के काटिन्छ भन्ने बुद्धि पनि नभयो क्या, त्यस्तो तन्केकोमा यसो छुवाइदिएको त च्याक्कै काटियो क्या, त्यो त छुनु बित्तिकै काटिँदो रहेछ तन्केको त। यति चेतियो होइन, यो कस्तो चेतियो, फेरि अर्को ठाउँ छुवाइदियो कि फेरि यति चेतियो। बाफ्रे, अब कसले काट्यो त यो त, अब अहिले त एकछिन त देख्दैन, भरे त देख्छ बुढाले, हेर्नु जान्छ मेहनत गरेर बनाएको। सबभन्दा राम्रोमा चाहिँ कि फेरि लामोमा चाहिँ अब नदेखिन्जेल त अब डराएर बस्नु पऱ्यो, देखि नै हालेपछि त के गर्नु, कसले काट्यो भन्दा म एउटै छु काट्ने, अरू त आएर काट्दैन। त्यसपछि त अब त्यो ढाँटेरै साध्य भएन, निर्विरोध त मेरै भयो नि त घटना त। त्यसपछि त बुढाले खेदेर लगेर घरमाथि बाँसको सिरकुन्नाले सट्की हिर्काएको एउटा कथा छ। अनि अर्को पनि छ त्यस्तै चाहिँ, 2मा पढ्दै थिएँ, तपाईँको चाहिँ 2मा पढ्दै भदौको बेला थियो, भदौको बेला थियो। अनि बुवाहरू चाहिँ तल मकैको ढोँड काट्दै थियो, म चाहिँ स्कुल जानुपर्ने। अनि कस्तो राम्रो राम्रो त्यो सिसाको पेनहरू आएको थियो क्या, 2 रुपियाँ भन्थ्यो क्या एउटालाई, 2 रुपियाँ भन्थ्यो। अनि त्यो पेन पनि किन्नु पऱ्यो भनेर घरमा पैसा चोरेँ। यस्तो दराजमा थियो, खोपीको दराज थियो त्यहाँ, भित्ताको दराज, त्यहाँदेखि पैसा झिकेँ, 4वटा ढ्याके 1 रुपियाँ र एउटा 8 आना क्या, 4.5 रुपियाँ चोरेँ। अनि तपाईँको चाहिँ स्कुल गएँ, स्कुल गएर एउटा त्यो कलम 2 रुपियाँको किनिहालेँ। अनि त्यही दिन सरसफाइ गर्ने स्कुलको रहेछ, यस्तो गोजीमा लगाएर पैसा गरेर 2 रुपियाँ 50 पैसा हराइहालेँ क्या।
ए हजुर हजुर।
अनि घरमा तपाईँको चाहिँ आएको त पैसा चोरेको पत्तो लागिराखेको रहेछ। अब के भन्ने, अब एउटा त कलम किनेँ, अब कलम पनि किन्छु भनेर भनेको भए त हुन्थ्यो होला, अर्को चाहिँ हराइहालेँ। अब हराएको भन्ने त पत्याएन बुढाले। यस्तो त्यो घर बढाउने झाडुले, त्यो आँगन बढाउने झाडुले दिनुभयो यस्तै यस्तै। अनि त्यो यस्तो छेपारी नै कालै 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 त्यो घोचेर क्या, 2-3 दिनसम्म स्कुल जानु पनि अप्ठ्यारो, हाफ प्यान्ट लगाएर जानुपर्ने, सुरुवाल यस्तो पेन्टहरू नलगाई। अनि त्यतिखेर चाहिँ एकदम लाज लुकाउनु पनि गाह्रो भएको, के भयो त बुवाले कुटेको, किन कुटाउँदा चोरेर। बुवा आमाले जन्म दिनु नै, पृथ्वी देखाउनु नै मानिसको निम्ति ती भगवान् हुन् बाबुआमा। बुवालाई त नेपाली समाजमा अझै हाम्रो सामूहिक तपाईँको परिवारमा मात्रै नभएर जन्म दिने बुवालाई राम्रोसँगले हेरविचार स्याहार समार बुढेसकालमा गर्नु हाम्रो कर्तव्य हो, किन हाम्रो जिन्दगी नै उहाँहरूले जन्माएर हुर्काउनु भयो। र बुवाको मुख हेर्ने दिन चाहिँ त्यो चाहिँ हामीलाई मुख हेर्ने पनि र बुवालाई मैले राम्रो गर्दैछु कि गर्दै छुइनँ भन्ने व्यवहार समीक्षा गर्ने हो जस्तो लाग्छ क्या मलाई। र यो बुवाको मुख हेर्ने दिवस सँगसँगै आफ्नो कर्तव्य पनि पुरा गरौँ। बुवाको मुख हेर्दाखेरि वर्षभरि मैले बुवालाई मेरो कर्तव्य पूर्ण ढङ्गले मैले हेरेँ कि हेरिनँ भनेर समीक्षा पनि गरौँ। म सबैलाई यो आग्रह गर्न चाहन्छु।
बाँचिन्जेल चाहिँ अब मरेकोलाई नगर्दा हुन्छ भन्छु बरु जो स्वर्गवास, स्वर्ग त हामी भन्दैनौँ, जो बित्नुभयो, बितेर जानु भएपछि विभिन्न कर्मकाण्ड गर्नु चाहिँ यो ढोगी हो। बाँचिन्जेल आफ्नो बाबाआमालाई नहेर्ने, सडकमा पठाउने, वृद्धाश्रम पठाउने, मरेपछि तपाईँको चाहिँ विभिन्न ढङ्गले तपाईँको चाहिँ त्यो क्रियाकलाप गर्नु त्यो ढुवाङ हो। बाँच्दैखेरि राम्रो गरौँ र बुवाको मुख हेर्ने दिन चाहिँ बुवालाई लुगा पनि दिउँ, मिठो पनि खुवाउँ, तर यो पनि गरौँ। एक वर्ष मैले बुवालाई कस्तो व्यवहार गरेँ र आउने वर्ष त्योभन्दा राम्रो गर्छु भन्ने प्रतिज्ञा गर्ने दिन हो जस्तो मलाई लाग्छ। यो चाहिँ सबैले स्मरण गर्नुपर्छ।
बुवा के?
जन्म दिएर पृथ्वीमा पृथ्वी देखाउनु नै बुवा आमाले गर्नुभयो, त्यसमा बुवा हुनुहुन्छ, बुवा भगवान् हो। र बुवा चाहिँ ठुलो एउटा तपाईँको चाहिँ मान्छेको निम्ति आदर्श र शिक्षक रहेछ। हजारजना शिक्षकले पढाउन नसकेको कुरा एउटा बुवाले पढाउँदो रहेछ क्या।